नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै सुन्दै हुनुहुन्छ सुनौलो नेपाल र म छु राजेन्द्र। हामीले विविध विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। आज भने युट्युब तथा सामाजिक सञ्जालमा निकै भाइरल भएको 11 वर्षीय नानी कमला घिमिरेले कक्षा 12 सम्म निशुल्क पढ्न पाउने खुसीको खबर लिएर आएका छौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मै हुँ भन्ने गायक गायिकालाई समेत पछाडि पार्दै 11 वर्षीय बालिका कमला घिमिरेले गाएको लोकदोहोरी यो समय युट्युबमा अत्याधिक भाइरल भएको छ। उनले गाएको सबै गीतहरू भाइरल भएसँगै उनी यो बेला राजधानी आएकी छिन्। उनी राजधानी आएसँगै पत्रकार ऋषि धमला र उनकी पत्नी एलिजाले अब उनले पढ्ने सबै खर्च आफूले बेहोर्ने जानकारी दिएकी छिन्। लालीगुराँस.कममा कुराकानी गर्दै उनीहरूले सबै खर्च बेहोर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सामाजिक सञ्जाल तथा युट्युबमा भाइरल भइरहँदा उसलाई सर्वत्र खोजिरहेको छन् दर्शकले। यो समय उनको खोजी हुँदै गर्दा उनीहरू भने नयाँ एल्बमसहित बजारमा आउने तयारी गरिरहेकी छिन्। अब उनको गीत कस्तो होला, कस्तो आउने होला भन्ने प्रश्न पनि उठ्न थालेको छ। कृपया दर्शकबिन प्रतीक्षा गर्नुहोला। निकै प्रतिभावान नानी कमला घिमिरेको नयाँ एल्बम चाँडै नै आउनेछ। अर्को कुरा, 11 वर्षीय नानी कमला घिमिरेको आर्थिक अवस्था कमजोर भएकाले विभिन्न समस्याहरू पर्न सक्छ। तसर्थ नयाँ तथा प्रतिभावान नानीलाई माथि लिएर आउन जे सकिन्छ जस्तो सकिन्छ सहयोग गर्न अपिल गर्दै अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा माग्दछौँ। हवस् त, नमस्ते, धन्यवाद।
जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।